स्वागत छ मार्केट वाचमा, म श्रद्धा आर्याल। सधैँ चाहिँ सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी सहित मार्केट वाच लिएर उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक सामान वस्तुको फिचर र बजार अवस्था पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार केही करेक्सन देखिएको नेपाली पुँजी बजार बुधबार भने माथि चढेको छ। बुधबार नेप्से परिसूचक एकै पटक 48.76 अङ्कले बढेर 1730.62 बिन्दुमा बन्द भएको छ, जुन अघिल्लो दिनको तुलनामा 2.9% बढी हो। कुल 142 कम्पनीको सेयर कारोबार भई 1,02,32,63,418 रुपैयाँको टर्नओभर भएको छ। बुधबार सबैभन्दा बढी बीमा समूह 556.62 अङ्कले बढ्यो। त्यसैगरी होटल समूह 89.54 अङ्क, हाइड्रो पावर 47.66 अङ्क र बैंकिङ समूह 39.76 अङ्कले बढेको छ। बुधबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी निप सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 47मा पुगेका थियौँ। बुधबारको सेयर बजारको जानकारी हेरौँ विष्णु सापकोटाबाट।
समग्रमा साताको आज अन्तिम दिनको कारोबार हो। नेप्से परिसूचक 2.90 अङ्कले झन्डै 48.76 अङ्कले बढेर 1730.33 अङ्कमा पुगेर बन्द भएको छ। आजको बजारमा सबैभन्दा धेरै कमाउने कम्पनी बिमा समूहले सेयर बजारलाई साथ दिएको हुनाले समग्र इन्डेक्स माथि गएको देखिन्छ। धेरैजसो बिमा कम्पनीहरू Siddhartha General Insurance, Lumbini General Insurance, Prabhu Insurance लगायतका कम्पनीहरू 10%ले भन्दा बढीले बढेको छ भने Cosmos Development Bank, Omi Micro Finance जस्ता कम्पनीहरू धेरै घटेको छ। बुधबारको बजारमा लगानीकर्ताहरू खरिदमा बढ्ता चाप देखिएको हुनाले समग्रमा परिसूचक बढेको छ। यो साताका अरू दिनहरूमा परिसूचक घटे तापनि आजको बजारमा अब बजार योभन्दा तल आउन सक्दैन भन्ने लगानीकर्ताको मनोविज्ञानको कारणले बजार बढेको देखिन्छ। आज बिमा समूह मात्रै 556.62 अङ्कले बढेको छ भने बैङ्किङ समूह झिनो अङ्कले 39 अङ्कले मात्र बढेको छ। होटेल समूह झन्डै 90 अङ्कले बढेर नेप्से बढ्नलाई साथ दिएको छ। सामान्यतया बजार बढेपछि लगानीकर्ताहरू राम्रा कम्पनीमा लगानी गर्न अथवा खरिद गर्नको लागि आकर्षित हुनु सामान्य कुरा हो। तथापि अहिलेको समयमा बिमा ऐनमा केही संशोधन आएको भन्ने बुझिन्छ। त्यो बाहेक कमर्सियल बैङ्क, विशेष गरी वाणिज्य बैङ्क समूहको अब वार्षिक अडिट सकेर लगानीकर्ताहरूले लाभांश पाउने समय भएको हुनाले यो सूचक अझै माथि जाने सम्भावना अधिक देखिन्छ। आजको इन्डेक्सले के देखाउँछ भने अब बजार बढ्न सक्ने सम्भावना अधिक देखिन्छ, किनकि बजार केही सातादेखि नै घटेको हुनाले अब चाहिँ धेरै घटिसक्यो, अब केही लगानीकर्ताहरूले आफ्नो नाफा बुक गरिसके, अब फेरि किन्नुपर्छ भन्ने मनोविज्ञान पनि भए जस्तो देखिन्छ। तथापि अब यति बेला सबै कम्पनीहरूले आफ्नो नगद बोनस दिने तयारी गर्ने समय भएको हुनाले बजार अब बढ्ने सम्भावना अधिक छ।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले केराको बजार अवस्था देखाउँदैछौँ। बजारमा केरा हरेक समयमा पाइन्छ। मूल्यमा फरक पर्न सक्छ, तर केरा भने बजारमा भेटिएकै हुन्छ। नेपालमै पनि केराको व्यावसायिक खेती हुने गरेको छ। विशेष गरी पूर्वी नेपाल र मध्य नेपालको चितवनमा उत्पादित केराले बजारको अधिकांश माग धान्ने गरेको छ। यति बेला बजारमा अन्य फलफुल धेरै भित्रिएकाले केराको व्यापारबाट व्यापारीहरू सन्तुष्ट हुन सकेका छैनन्। कस्तो छ त बजारमा केराको खरिद बिक्रीको अवस्था? लागौं कुलेश्वर फलफुल बजारतर्फ।
पहिलाको तपाईँको के थियो भने हामीले किन्ने बजार कम्पिटिसन कम थियो, अहिलेको किन्ने बजार कम्पिटिसन बढी भयो हैन। अब बेच्ने बजार उता कम्पिटिसन भयो, बढी भयो, किन्ने र बेच्ने दुवैपट्टि कम्पिटिसन बढ्यो। अब आफू क्यालकुलेसन गर्नुहोस्, किन्ने र बेच्ने दोहोरो कम्पिटिसन भएपछि बेच्ने ठाउँमा सस्तो बेच्नु पऱ्यो कम्पिटिसन भएपछि, किन्ने ठाउँमा कम्पिटिसन बढी भएपछि महँगो किन्नु पऱ्यो। भर्खर किनेर राखेको केराको मूल्य 8.5 रुपियाँ कोसा, हिसाब गर्नुहोस्, 12 कोसाको एक दर्जन हुन्छ, 8.5 इन्टु 12 गर्दा 102 रुपियाँ दर्जन पऱ्यो। हामीले होलसेल उठाउने भनेको 102 रुपियाँ दर्जन पऱ्यो। अब तपाईँको यो बजार भित्री छ, गाडी यहाँ हुँदैन, गाडी त बाहिर उहाँ छ, पुलको छेउमा छ, बुझ्नुहोस्। अब एक भारी एउटा भरियालाई एक भारी लगाउने हो भने उसले 40 देखि 50 रुपियाँ लिन्छ। 40-50 रुपियाँ उसले लियो भने त्यो चाहिँ तपाईँको एक भारी केरामा 400 कोसा पुग्छ उसले, बढी बोक्यो भने। अब त्यसको मूल्य कति पर्न जान्छ, कष्ट हेर्नु पऱ्यो नि। अनि त्यहाँबाट लिएर गएर हामीले जुन ठाउँमा हाम्रो पसल छ त्यो ठाउँसम्म हामीले गाडीमा पुर्याउँदाखेरिमा अहिलेको गाडी भाडाको मिनिमम रेट भनेको तपाईँको चाहिँ नि 600देखि 1000 1200सम्म पर्छ। तपाईँ भरे बेलुका चाहिँ यही केरा हाम्रो पसलमा मूल्य गर्न जानुभयो भने मैले 120 रुपियाँ दर्जन भने तपाईँलाई त्यो चित्त बुझ्दैन। 120 रुपियाँ दर्जन केरा, त्यो पनि यो सिजन हो, अहिले केरा फल्ने सिजन हो। तपाईँले भन्नुहुन्छ अर्को कुरै छोड्नु, तपाईँ हाम्रो तपाईँको मेरो मात्रै कुरा गरौँ न भन्यो भने अब कति कष्ट खाला खुद्रा बेच्ने व्यापारीले। अहिलेका उपभोक्ता चाहिँ तपाईँको लाइट मोटो उपभोक्ताले खोज्ने भने त्यो हो, त्यसमा टेस्ट कुनै मतलब छैन, त्यहाँ के छ भन्ने कुरो त उपभोक्तालाई मतलब हुँदैन। लाइट मोटो भनेपछि हेर्दा सलक्क राम्रो मोटो, त्यही हो उपभोक्ताले। 102 रुपियाँ परेको केरा 120 भन्दा महँगो हुन्छ नि। अब भोलि यही केरा 400 रुपियाँ 100मा आयो भने त्यसले 80 रुपियाँ दर्जन बेच्छ, त्यतिखेर अलिअलि प्रफिट राख्ने हो कि व्यापारीले, त्यतिखेर मात्रै हेर्नु त बिक्यो भनेदेखि कस्टमरलाई झुक्याउनु सक्यो भने त्यो पनि छैन।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य।
हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। आज हामी तपाईँलाई विभिन्न डिजाइनका कपडाहरू देखाउँदैछौँ। विशेष गरी तीज नजिकैसँगै महिलाहरूले विभिन्न प्रकारका डिजाइनर ड्रेसहरू लगाउने प्रचलन बढिरहेको छ। पछिल्लो समय कस्तो छ त यस्ता डिजाइनर लुगाको ट्रेन्ड र व्यापार अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा। के के पाइन्छ यहाँ चाहिँ?
यसमा चाहिँ खास ब्राइडल वेयरहरू अनि ड्रेसेसहरू सबै बन्छ। स्पेसल्ली ब्राइडल वेयर अलिकति बढी बन्छ।
अहिले चाहिँ मेन तिजको समयमा कस्तो कस्तो सामानहरूको अर्डर छ, के के छ भनिदिनुहोस् न।
तिजमा त अब त्यस्तै हो, सबै लेहेङ्गा अनि साडी, त्यसपछि अलि एजको डिफ्रेन्ट छ, अब टिनेजरलाई चाहिँ वान पिसहरू पनि छ।
जस्तो भनौँ न, यो मान्छे अब पहिला पहिला त्यस्तो बुटिकको थिएन, क्रेज थिएन, रेडिमेड सामानहरू लगिन्थ्यो होइन।
हजुर,
अहिले जस्तो यो के कारणले चाहिँ यो अलिकति यो डिजाइनर ड्रेसहरूतर्फ अट्र्याक्टिभ भयो होला?
लगाउँदाखेरि स्पेसल्ली कम्फर्ट हुन्छ। यो डिजाइनर ड्रेसहरू चाहिँ लगाउँदाखेरि स्पेसल्ली डिजाइनरले डिजाइन गरेर फेरि कालीगढ मास्टर सबैजना धेरै इफोर्ट लगाएर बनाएको हुँदाखेरि लगाउँदा धेरै कम्फर्ट हुन्छ डिजाइनर ड्रेसहरू। अनि त्यसपछि फिगरलाई हेरेर होइन, स्किनलाई हेरेर, सबै कुरालाई हेरेर डिजाइनरले त्यसलाई बनाएको हुन्छ कि त्यो भएर चाहिँ डिजाइनर ड्रेसमा चाहिँ धेरै मान्छेहरूलाई इन्ट्रेस्ट भएको हुनुपर्छ सायद।
जस्तो भनौँ अहिले यहाँको डिजाइनर लुगाहरू होइन बाहिरतिर पनि विदेशतिर जान्छ होइन, बढी कस्तो खालको चाहिँ डिमान्ड गर्नुहुन्छ उहाँहरूले?
कस्टमरले हाम्रो पेज छ, फेसबुक पेज, त्यसमा हामीले फोटो अपलोड गर्छौँ। त्यसपछि प्राइस सोध्नुहुन्छ हामीलाई। त्यसपछि उहाँहरूले चाहिँ कस्तो भने ठिक्क रेन्जको होस् तर क्वान्टिटीमा मगाउँदाखेरि पनि उहाँहरूलाई पार्सल गर्दा गर्दा पनि सजिलो हुने भएकोले ठिक्क रेन्जकै मगाउनुहुन्छ। बाहिर पनि 30-40 हजारसम्मको। कस्टमरहरूले बिचको रेन्जको खोज्नुहुन्छ, जस्तो कि अब अहिले खास फेसबुकले पनि धेरै मान्छेहरूलाई एकचोटि फोटो राखेको हुन्छ, दिदी अलिकति कस्ट कममै भन्नुहुन्छ होइन। त्यो भएर नर्मल्ली 10,000देखि 20-25को रेन्जमा चाहिँ लेहेङ्गा साडी बनाइराख्नु भएको छ मेरो बुटिकमा चाहिँ।
कस्तो छ जस्तो व्यापार भनिदिनुहोस् न, ट्रेन्ड कस्तो छ अहिले यो यस्तो यो डिजाइनर ड्रेसहरूको चाहिँ?
डिजाइनर ड्रेसहरूको त एकदमै ट्रेन्ड छ अहिले। अब सबैजनाहरू अलिकति फेसन कन्सियस चाहिँ भएका छन् होइन, त्यो भएर ट्रेन्ड चाहिँ एकदमै छ। डिजाइनर ड्रेस नै लगाउनुहुन्छ सबैजनाले। अर्डर पनि 3 महिना प्याक नै हुन्छ हाम्रो, तिज दसैँ, बाहिर पनि अर्डरहरू भइरहेछ।
नर्मल्ली तपाईँकोमा कति रेन्जदेखि कति रेन्जसम्मको हुन्छ त्यो सामानहरू चाहिँ?
सानो सामानहरू लेहेङ्गा भन्दाखेरि चाहिँ 10,000देखि स्टार्ट भएर मैले 1,50,000सम्मको म आफूले बनाएको छु। त्योभन्दा अब अरू साडीहरू पनि नर्मल्ली 3500देखिको 25,000, 30,000सम्म पनि बन्छन्। त्यो सबै वर्कमा डिपेन्ड हुन्छ, वर्क चाहिँ कस्तो गर्ने भन्नेमा डिपेन्ड हुन्छ। नर्मल्ली त्यस्तै हो।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बुधबारको सुन चाँदीको मूल्यको। मंगलबार स्थिर रहेको सुनको मूल्य बुधबार भने तोलामा 100 रुपियाँले बढेको छ। बुधबार छापावाल सुन तोलामा 59,100 र तेजाबी सुन 58,850 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य बढे पनि चाँदी भने स्थिर रहेको छ। बुधबार चाँदी तोलामा 860 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अबको क्रममा हेरौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।